र विराट राजाको गुमिसकेको इतिहासलाई फर्किने बाचा यहाँबाट म तपाईहरू समक्ष गर्न चाहन्छु। इतिहास छैन भने हामी पनि छैनौँ, संस्कृति छैन भने हाम्रो अस्तित्व हुँदैन। त्यसैले इतिहासलाई मनन गर्नु र इतिहासलाई उजागर गर्नु हाम्रो प्रमुख दायित्व हुनेछ।
ओके, फाइनली गाइज हामी अहिले विराट राजाको दरबारमा आइसकेका छौँ र अहिले तपाईँलाई बेलुकाको 5:30 भइसकेको छ र यो जाडो महिनाको कारणले गर्दाखेरि के भन्छ भने छिटै राति जस्तो लागिरहेछ र यो त रोडदेखि अलिक भित्र भएको कारणले त्यति सिटीहरू र साधनहरू अलिकति गाह्रो छ। र अहिले हामी पछाडि ठ्याक्कै हेर्न सक्नुहुन्छ विराट दरबारको राजाको यो दरबार। यो भित्र हामी गएर तपाईँलाई के के छ, यसको सामानहरू के छ, कहाँ छ र यहाँको स्थानीयसँग केही जानकारी लिनेछौँ र भिडियो कन्टिन्यू हेरिराख्नु होला। र मसँग छ आज रोशन भाइ।
राजकुमार यादव, हमर घर इन्हे छै। ई विराट राजा के दरबार, एकर सामान सब उ मुकेश यादव के दै छै। ई बहुत पुरनका दरबार छियै। एतऽ बहुते जगह जगह से आदमी सब आबै छै देखै ले, एकरा घुरै ले। ई भए गेल राजा विराट के पोखरि।
खास कथी मतलब स्टोरी कथी है, केना की
कथी पहले एते राजा सब रहै की राजा सब झगड़ा तगड़ा भेलै ने तऽ राजा भैये सब राजा के मारि देलकै, तऽ ओकर कारण आन्दोलन आर उठलै तऽ राजा चलि गेलै ओतऽ काठमांडू। हँ।
सामानहरू भित्र गाउँमा होइन?
हँ, भीतर मुकेश यादव।
यहाँ भनेको तपाईँलाई अब त्यति धेरै कुरा छैन, मन्दिर छ यहाँ त्यहाँ बनि त्यसै भवन बनिरहेछ। र अब तपाईँले यसमा मेन कुरा सामानहरू कहाँ छ होइन, कहाँ राखिएको छ त्यो अब हेराउन कोसिस गर्छु तपाईँलाई। भित्र गाउँमा जान्छौँ हामी र भेटायो भने के के सामान छ होइन त्यो हेराउन कोसिस गर्छु। र यहीँ तपाईँले हो विराट राजाको दरबार यहाँ यो साइडमा बन्दैछ, हेर्न सक्नुहुन्छ यतातिर हाम्रो पछाडिमा। एकदमै किन धेरै फेमस छ यो, किनभने विराट नगरमा विराट राजाको दरबार एकदमै पुरानो होइन ठाउँ हो। आज आइयो आउन पाइयो, खुसी लाग्यो। उहाँ त त्यति खासै छैन केही र एउटा ऐतिहासिक ठाउँ भएर कारणले गर्दाखेरि हामी आएको छौँ। यो भित्र आइसकेको छौँ र यहाँ तपाईँलाई यो भवन यहाँ बन्दैछ र यहाँ माथि चढ्न मनाही छ होइन, लेखिरहेको छ त्यहाँ माथि। र त्यही कारणले गर्दा यहाँको सामानहरू अरू ठाउँ लगिएको छ। यहाँ भगवान्को मन्दिर हेर्न सक्नुहुन्छ, यहाँ पनि मन्दिर छ। यहाँ हाम्रो रोशन भाइ अहिले तपाईँलाई फाइनली गाइज हामी यहाँदेखि दरबार विराट दरबार हेरिसकेपछि के भने अब निस्किए, किनभने यहाँदेखि सामानहरू अगाडि गाउँमा राखेर छ। एउटा भाइ हाम्रो यहाँ भेटेछ, भाइको नाम के छ?
नाम
सरोज। सरोज भाइ भेटेछ र उहाँले हामीलाई के गर्छ भने यो सामान कहाँ छ त्यो उसको घरमा लगेर हामीलाई हेराउने छ सामानहरू। सो भिडियो हेरिराख्नु होला।
नमस्कार, आप लिया टीचिंग लिए शाम में बहुत खुशी भेलै कि शाम के वक्त भी अपने बहुत हिम्मत और प्रयास करके अलिए हमर प्रोग्राम लै ले। हाँ, तो अब हम आगू कार्य बढ़ै छै। पहिले हमर नमस्कार लियौ। हमर नाम कुंवर किशोर यादव। ठाउँ छ, यो ठाउँको म परिचय गराउन चाहन्छु। यो ठाउँको नाम भेडियारी भन्दैछ, जुन कि हाम्रो अनौठो नाम छ। यो भेडियारी हाम्रो महाभारत कालमा पाण्डवको 12 वर्ष वनवासको पछि 1 वर्ष अज्ञातवास गरेको थिए, लुकेको थिए। यो भेद दुर्योधनको हस्तिनापुर नलग्दाखेरि यो ठाउँको नाम भेदियारी नाम पर्यो। यसको अपभ्रंशमा हाम्रो भेडियारी भन्दैछ। हाम्रो भेडियारीको यी मूल ठाउँको इतिहास। भेडियारी राजा विराटको मूल ठाउँ राजधानी छ। जमिनको अन्दरमा हजारौँ मकान छ, साथसाथ अब 7-8 पोखरी पनि छ, किचकबत पोखरी पनि छ, यहाँ भन्सिया पोखरी पनि छ, थदुवा पोखरी पनि छ, गुइया पोखरी किचक अरू अरू छ। और यहाँको जमिनको 2 फुट 3 फुटको अन्दरमा यहाँ मकानै मकान छ। यहाँ अलिअलि गाउँ पनि बसेको जुन कि पहिलेको मकान थियो, पहिले थाहा थिएन। यो एरियामा जङ्गल फाडेर ठाउँको गाउँ बस्दाखेरि यो बस्नु होला। तर यो ठाउँ यो पुरै राज्य छ। जमिनको अन्दरमा 2-3 फुटमा मकान छ, इनार छ, पोखरी सबै छ। अब यहाँको दुईचोटि तीनचोटि पुरातत्व विभागबाट यहाँको पुरानो राजमहलको उत्खनन ढिस्को, जसको हामी भन्दैछौँ, ढिस्को भिडको दुई तीनचोटि उत्खनन भयो। पहिलोचोटिमा 2026 और 27मा मातृका बाबुको पालामा अगुवाईमा तारानाथ मिश्र विज्ञ गरेको थिए। दोस्रो चोटिमा उनी विक्रम सम्वत 2078 12/10 को पनि उहाँको भास्कर घेवाले गरेको थियो, उत्खनन भास्कर घेवाले विज्ञ गरेको थिए। अब यी तेस्रो चोटि पनि उत्खनन भयो। यो साल 2082 8/17 गतेको सुरु भएको थिए। उहाँको फेरि 2082 9/14 को पनि काम समाप्त भयो, जसमा हिमाल प्रेती, यसको विज्ञ हिमाल प्रेती विज्ञ थियो। म यस संसारको 2000 पछि हाम्रो एक जीवनलीला यसैमा सर कि 2050 सालमा एक अनौठो म रातमा सपना पाएँ माता भगवतीले, उसीको आशीर्वादबाट म आफ्नो खेतमा यस्तै हेर्नेको गएको थिएँ। सुरुवातमा राजा विराटको पासा पायो, सिममाला पायो, यस्तै। अब उसी दिनबाट मेरो उहाँको यी पाए जुन सामान छ राजा विराटको, म यी सङ्कलन गर्दा गर्दा आज यति बडा सङ्ग्रहालयको सामान राखेको छु, यति सायद अर्कै ठाउँ छैन, यति प्रमाण। म त दर्जन पाषाणको इन्डिया पाषाणकाल भन्छ, हामी ढुङ्गे युग भन्दैछौँ। ढुङ्गे युग जुन कि 5500 से बढी पुरानो हाम्रो इतिहास छ, जुन कि म दर्जनौँ ढुङ्गे युग पायो। ये गडा उखल ढुङ्गेको उखल हुँदाखेरि उहाँको जिल्लाको नाम ओखलढुङ्गा भयो। तर हामी त यहाँ म त दर्जनौँ ढुङ्गाको सामान पाएर एक इतिहासको खोज गरेको, अन्वेषण गरेको। साथै साथ नौरत्नमा छ रत्न पनि उपलब्ध गरायो, पुरानो पुरानो सिक्का पनि उपलब्ध गरायो, जुन कि यो अतीतको गौरव छ कि यति पुरानो सिक्का पनि अर्कै ठाउँ छैन। साथै साथ चावल पनि छ, रथको लकडी पेङ्रा पनि छ, मूर्तिकलामा पनि छ, भगवान विष्णुको टुटी मूर्ति छ, राधाकृष्णको मूर्ति छ, गणेशजीको भगवानको मूर्ति छ, शिवलिङ्ग पनि छ, सबै भित्रमा छ।
सबै भित्र छ।
अब यस्तै म यसैमा जिन्दगीको एक खोज अन्वेषण गरेर आज म एक देशको इतिहास दिएको हुँ। म जाति होइन, पार्टी होइन, हामी हिमाल पहाड तराई होइन, हामी नेपालको विराट इतिहास हो, सबैको साझा हो, सबैको साझा हो, सबैको। म यो दृश्यावलोकन गर्ने मान्छेको म अनुरोध गर्दैछु, यो हाम्रो एक पर्यटन पुरातत्वको अनुसार आज म पर्यटन, यो ठाउँ त पर्यटन ठाउँ पनि बनिसकेको छ। अब यहाँ करिब उहाँको 17-18 देशको पनि हाम्रो यहाँ आइसकेको मान्छे विदेशबाट पनि आउँदैछ। हाम्रो नेपालको बाहेक त अर्कै देश जस्तै इन्डियाबाट सुषमा स्वराज विदेशमा थियो, 1999 जिल्लाको आयो। फेरि उहाँको चाइनाबाट राजश्री राजबिली आयो, रसियाबाट एसके माइकल आयो, Netherland, Australia, England, America, Bangladesh, Canada, Sikkim, Japan, Burma, Thailand, Indonesia, South Korea, Burma, उहाँको बराबर आउँदैछ, देश विदेशको आइरहेको छ। म यसै काममा लागेर आज देशको एक चिन्हारी बनाएको छु। जस्तै जनकपुरमा राम जानकी मन्दिरको नाममा, धनुषाको नाममा आज एक चिन्हारी बनेर उहाँको एक पहिचान भयो। जस्तै उहाँको लुम्बिनीमा भगवान बुद्धको एउटा मायादेवीको मूर्ति अशोक सम्राटको बिन दुवै चाहिँ पुरानो छ। यस्तै आफ्नो आफ्नो देशमा टेम्पल बनाएको। तर हाम्रो म त दर्जनौँ पुरातत्वको विदित मान्छेको म 32 वर्ष आज 32 आधै उमेर लगाएर यी खोज दर्जनौँ म यो ढुङ्गेको सामान पुरातत्व विभाग जस्तै इन्डियामा मोहनजोदडो, हडप्पाको संस्कृति, सिन्धु घाटीको सभ्यता छ, यति नै हाम्रो पनि विराटको यहाँ सभ्यता संस्कृति छ, जुन कि हामी यसै विषयमा अध्ययन गरेर तीन गोडाको पिएचडी पनि गराएको छु। यहाँ महेन्द्र क्याम्पस सुनिता पोखरेल यसैमा पिएचडी गरेको छ, बनारसको विद्यार्थी पनि गराए, उहाँको मधेपुरा युनिभर्सिटीको पनि म गराएँ। मेरो युट्युबमा पनि प्रोग्राम छ, बराबर म दिँदैछु। राजा विराट प्राचीन दरबार लेख्दाखेरि मेरो प्रोग्राम चालु भएको छ। गुगल पनि सोद्धाको मेरो नाम राजा विराट दरबारको अध्यक्ष
किताब पनि लेख्नु भएको छ।
म किताब पनि लेखेको छु, विराट राजा प्राचीन दरबार र पर्यटक स्थलको रूपमा परिचय। म छोटकरीमा उहाँको म पुरै यसमा जानकारी दिइसकेको छु, म लुकाएको छैन। सायद मेरो जन्म सायद यसैको लागि सायद भएको थिए। यसैमा म आज जीवनको प्रचार प्रसार गराएर साथै यसैमा लाग्दाखेरि म जीवनको धन्य मानेको छु। यहाँ भगवान् कृष्ण पनि आएको छ, बलराम पनि आएको छ, उसको बहिनी सुभद्रा आयो, उहाँको भान्जा अभिमन्युको शादी राजा विराटसँग भयो और उहाँको गर्भबाट परीक्षित जस्तै पुत्र पनि दियो, जुन कि हस्तिनापुरको सम्राट थियो। यी हाम्रो राजा विराटको नाति वंश थियो। हामी गौरव गर्नुहुन्छ हाम्रो नाति वंश उहाँको हस्तिनापुरको सम्राट थियो। पाण्डव रहता मेरो वंश उहाँले राज गरेको, उहाँको नाति वंशले राज गरेको। हामी त परीक्षित विष्णु अवतार मानिन्छ, हामी गर्व गर्नुहुन्छ। हाम्रो यो धर्मभूमि हो, कर्मभूमि हो, क्षेत्रभूमि हो, साथै साथ यो सांस्कृतिक पनि हो, पुरातत्वको हाम्रो देशको एक धरोहर छ। यसको सबैको म अनुरोध, झलक यहाँ हेर्दाखेरि तपाईँ पर्यटक म अर्कै ठाउँको कम्ती छैन। तपाईँ लुम्बिनीबाट त 2500 वर्ष, यी 5500 6 वर्ष पुरानो एकवटा इँटा पनि इन्जिनियरले जाँच गरेको म त्यो टेस्ट गर्दाखेरि 6000 से बढी उहाँ बतायो।
वर्ष पुरानो।
वर्ष पुरानो। हामी त उहाँ लुम्बिनीको दुन्न हाराहारीमा हाम्रो संस्कृति छ, सभ्यता संस्कृति छ। अब यसको चौहद्दी पनि हाम्रो छ, जुन आजको ढिस्को जो उत्खनन गरेर एक उहाँको स्वरूप दिएको सन्दर्भमा उहाँको सङ्घर्ष गरेर सम्वर्धनको रूपमा बनाएको छ, उहाँ पुरानो जीर्णोद्धार गरेको छ। तो यस्तै यो हाम्रो एउटा पहिचान भयो राजा विराटको पुरानी संस्कृति जो 5,500-6,000 वर्ष पुरानो इतिहास हामीले यसमा धरोहरको उहाँ जुन उत्खनन भयो अरू गरेर यो ठाउँ हाम्रो पुरानै राजा विराट। यसको चौहद्दीमा पूर्वमा त्यो ढिस्को पर्छ, पश्चिममा बोर्डर पर्छ, उत्तरमा रेलवे लाइन, दक्षिणमा पनि बोर्डर। म यसै विषयमा अध्ययन पनि गरेको। 2077 साल 12/10 को पनि हाम्रो सोइल टेस्ट उहाँको इङ्ल्यान्डको उहाँको दोहरा विश्वविद्यालयबाट मान्छे आएको, उहाँको आइसकेको थिए। उहाँले माटी सोइल टेस्ट गरेर उहाँले गरेको छ कि पुरै भित्रमा हाम्रो उहाँको राजा विराट राजा यसै नाममा आज विराटनगर जुन नाम राखेको छ यसै नाममा। तर विराटनगर नाम धेरै दिन छैन। विराटनगर नामाङ्कन तपाईँको विक्रम सम्वत 1973 मा जङ्ग शमशेर सिंहको छोरा केशर शमशेरको दौरा गरेर गोबराको नाम बदलेर विराटनगर राख्नु हुन्छ।
कति सालमा भन्नुभयो?
विक्रम सम्वत 1973 मा यसको नाम बदल्यो। फेरि दोहोरोचोटि म भन्नु चाहन्छु, यसको प्रमाण के भयो कि गोबराबाट जो रङ्गेलीवाला बाटो बन्दै थियो, सिंघिया नदीको पारीमा 2.5 मनको ताल्चा पायो। ताल्चा साधारण होइन, यो राजा विराटको ताल्चा हो। आज दिनदेखि गोबराको नाम यसको विराटनगर नाम राखौँ। फेरि दोहोऱ्याउँछु, 2070 साल 26 गते चैतको राष्ट्रपति डाक्टर रामवरण यादवद्वारा शताब्दी समारोह पनि शहीद मैदानमा उहाँको लाखौँको भिडमा मनायो। और उहाँ उद्घाटनमा उप प्रधानमन्त्री प्रकाशमान सिंह पनि आएको थिए। उहाँ म शान्ति दीप म जलाएँ, पछि प्रकाशमान सिंह प्रधानमन्त्रीको हातबाट यहाँ धावकहरू जाउँदाखेरि शहीद मैदानमा राष्ट्रपतिको हात दिएर शान्ति दीप जलायो। हाम्रो विराटनगरको यही छोटकरी म इतिहास दिँदैछु। साथै साथ तपाईँको विशेष जानकारीको लागि म टाइम दिन्छु, म समय मिलाएर गर्नुपर्छ। म यति शब्द भन्दा आफ्नो शब्दको विराम दिन्छु।
धन्यवाद।
नमस्कार।
विराट दरबार राजाको हेरिसक्यो र उहाँ हाम्रो अङ्कल हुनुहुन्छ, जहाँ सामानहरू उहाँले खोज्नु भएको छ होइन, र संरक्षण गर्नुभएको छ, राखेको छ एकदमै पुरै सेफले। अनि कुन सामान के छ उहाँले भन्नुहुन्छ, एक्सप्लेन गर्नुहुन्छ।
ल नमस्कार, फेरि हाम्रो नमस्कार। हाम्रो मान्छेको विकास, हाम्रो देशको बनावट ढुङ्गे माटोको देश हो। हाम्रो यो जुन सामान पाएको छु, यो म ढुङ्गेको जुन कि इन्डियामा पाषाणकाल भन्छ, हामी यहाँनिर ढुङ्गे युग भन्दैछु। यो ढुङ्गे जस्तै उखल ढुङ्गामा एकवटा ढुङ्गेको उखल हुँदाखेरि जिल्लैको नाम उखल ढुङ्गा। हामी त दर्जनौँ म ढुङ्गाको सामान पाएर यी 5500 6000 वर्ष पुरानो जुन सभ्यता संस्कृति जसको ढुङ्गे युग भन्दैछ, वो ढुङ्गे युगको म सामान म हेराउँदैछु। यो हाम्रो नापतौलको बाट, यो ढाक छ ढुङ्गे युगको। फेरि हाम्रो यो ढुङ्गेको मसाला पनि सिल्लो लोहोरो। तेस्रोमा यो हाम्रो ढुङ्गेको मसाला, फेरि यो पिड्का, बस्नेको पिड्का। फेरि उहाँको चौथोमा चन्दन घोट्ने चनौटा। फेरि इँटा 20 इन्च लम्बा, 10 इन्च चौडा, 4 इन्च मोटो। यही इँटा फेरि 10 इन्च लम्बा, 10 इन्च 4 इन्च मोटो, नादको किनारे भाग। फेरि हाम्रो ढुङ्गेको पाषाणकालमा पहिले ढुङ्गे युगमा जुन कि रगडेर आग पैदा गर्दै थियो, यो चकमक पत्थर भन्छ, जसको ढुङ्गे युगमा ढुङ्गेको चकमक पत्थर, आग निकाल्ने भने पत्थर छ कि ए उहाँको। अब यसै हाम्रो पनि ढुङ्गेको हथौडा पनि छ, यसै उहाँको नाईहरूको धार गर्ने ढुङ्गाको छ उहाँ। त्यो म कहाँ कहाँ छ? यी उहाँ धार गर्ने बेला नाईहरूको। यस्तै हाम्रो उहाँको यो चक्कीको बिचको किल छ। यस्तै हाम्रो शिलालेख पनि छ, दुई हात्तीको सुँड घडामा जल्दिँदैछ, शुभ लाभ शुभ लक्ष्मीको प्रतीक छ। यस्तै हाम्रो ढुङ्गेको हथौडा ह्यामर छ। यस्तै ढुङ्गेको उहाँ फुटेको यो पनि उहाँ पिड्काको यो अंश छ। अब मूर्तिकलामा गणेश भगवानको मूर्ति छ, शिवलिङ्ग छ, पुरानो पुरानो मूर्ति सब छ। नृत्य कलाको भद्रिका देवीको मूर्ति छ, राधाकृष्णको मूर्ति छ, यो काकभुशुण्डीको मूर्ति छ, नृत्य कलाको मूर्ति छ, फेरि सूर्य भगवानको मूर्ति छ, भगवान विष्णुको टुटेको अर्धमूर्ति छ। यो उहाँको इँटा 13 इन्च लम्बा, 8 इन्च चौडा, 1.5 इन्च मोटा, यही पुरानो इँटा हाम्रो हो। यही इनार बनाउने फेरि छुट्टै, एक साइज बडा, एक साइज छोटै, एउटा पायरको पनि चाहिँ चिन्ह छ पुरानै। यसै इँटा पनि म सङ्कलन गरेको छु पुरानो। अब म अगाडि बढाउँदैछु। त्यो हाम्रो उहाँ भीमले किचकको मार्दाखेरि खुन जमेको छ, ब्लड लाइट किचकको मारेको छ। यो पनि उहाँ किचकको ब्लड छ। यो लोटा छ, वाटर पट पनि छ, पानी खाने, ठोकुवा छाप्ने साँचा, पुडी पनि छाप्ने साँचा। भीमले उहाँको बेलन छ, भीमको। अब यस्तै उहाँको जुन छ कुम्हारको बर्तन ठोक्नेवाला छ पुरानै पुरानै। यस्तै हाम्रो यो झिँगाठी पनि छ, टायर खपडा जसको भन्छ झिँगाठी। हाम्रो उहाँको सुराहीको निचा भाग छ, उहाँको यो राख होमजाबको चाहिँ मटेक्रा, गुलेटीमा हान्ने मटेक्रा, पुरानै मटेक्रा पनि छ। यस्तै चाबल पनि छ, 5500 वर्ष पुरानो। यस्तै लोधाम पनि छ। अब सुराहीको मध्य भाग छ, यहाँ उपरी भाग छ, बर्तनको ह्यान्डल छ। अब उहाँको अब यो टुक्की पनि छ, बत्ती, हाम्रो तराई भाषा डिबिया भन्छ। उहाँको त्यो टुक्की राख्ने स्ट्यान्ड पनि छ पुरानो, जसको लबनी भन्छ तराई भाषामा। यो पाटवाला उहाँको पाट छ, पुरानो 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 मिट्टीको सामान पुरानो छ। रथको लकडी पनि प्याङ्रा पायो, 22 फुट निचामा रेलवे पथ खोज्दै थियो, उसी भित्रमा यो पाएको म उहाँको रथको लकडी पनि प्याङ्रा पाएको छु, राखेको छु। अब मेरो प्रमाणपत्रमा उहाँ लोकेन्द्र बिष्ट पर्यटन मन्त्री पनि दिएको छ, राजलक्ष्मी राष्ट्रपति फोटो सम्मानित गर्नुहुन्छ, राज्यपाल पनि हाम्रो उहाँको सम्मानित गरेको छ। उहाँ राजेश अहिराज 2 नम्बर प्रदेशको आएर उहाँ पनि सम्मानित, चादर ओढाएर सम्मानित। निचा सोमप्रसाद सोमनाथ उहाँ पनि हाम्रो गर्दैछ। निचा लालबाबु पण्डित पनि हाम्रो गर्दैछ। डिआइजी साहब पनि कदर पत्र दिएको छ। भारतमा पनि एके सिंह उहाँको एसएसबी क्याम्पको गभर्नरले। म जाति होइन, पार्टी होइन, हिमाल पहाड तराई होइन, हामी नेपालको विराट नेता हो, सबैको साझा हो, सबैको साझा हो, सबैको साझा हो।
धन्यवाद। फाइनली गाइज, हामी विराट राजाको दरबार घुमेर उसको सामानहरू हेरेर आइसकेछौँ। रात्रिको अहिले 7:30 भइसकेछ र अहिले हामी जाँदैछौँ अब घरतर्फ। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।